आज हामी जापानीज भाषामा हिरागाना सिक्नेछौँ। जापानीज भाषा चाहिँ तीन प्रकारको हुन्छ, एउटा हिरागाना, कातागाना र खान्जी। हिरागाना भनेको चाहिँ जापानीज भाषामा स्थानीय, जापानिजको स्थानीय भाषा भनेर बुझौँ। त्यसपछि कातागाना भनेको चाहिँ आगन्तुक, नेपाली भाषामा बुझ्दा आगन्तुक भाषा भनेर बुझौँ। जस्तो इङ्ग्लिस, जापानीज भाषामा पनि इङ्ग्लिस भाषाहरू, इङ्ग्लिसहरू प्रयोग भइरहेको हुन्छ, इङ्ग्लिस वा अरू भाषाबाट आएका शब्दहरू प्रयोग भएका हुन्छन्। जस्तो नेपाली अब काठमाडौँ भनेर उमा लेख्नु पर्यो, जापानीज भाषामा काठमाडौँ लेख्नु पर्यो भने त्यसलाई कातागानामा लेखिन्छ। अन्य कुनै जस्तो कम्प्युटर भनेर लेख्नु पर्यो होइन, त्यो भयो भने चाहिँ कातागानामा लेखिन्छ। त्यस्तो आगन्तुक शब्दहरूलाई चाहिँ कातागानामा लेखिने भयो। खान्जी भनेको चाहिँ यो सङ्केत भनेर बुझिन्छ। जस्तो कुनै पनि शब्दहरूको घर, एउटा घर भयो भने त्यो घरको एउटा सङ्केत हुन्छ, त्यो सङ्केतलाई चाहिँ खान्जी भनेर बुझिन्छ। त्यसको विस्तृत चाहिँ हामी अर्को भिडियोमा, खान्जीको भिडियोमा चाहिँ बुझ्ने नै छौँ। अब हामी सुरु गरौँ हिरागाना। हिरागानामा चाहिँ तपाईँको भवेल र कन्सोनेन्ट भनेर फरक फरक दुई प्रकारका हुन्छन्। नेपाली भाषामा चाहिँ भवेल 14वटा हुन्छ, इङ्ग्लिसमा 5वटा एआइओयु हुन्छ, अनि नेपालीमा चाहिँ आ इ उ ए ओ थियो भने हिरागानामा चाहिँ आ इ उ ए उ गरेर जम्मा 5वटा भवेल साउन्डहरू हुन्छन् है। यो जम्मा हिरागानाभरि जापानीज भाषाभरिमा जम्मा 5वटा भवेल साउन्ड हुन्छन्। त्यसपछि हामी कन्सोनेन्टमा जाउँ। कन्सोनेन्टमा का, का है। अब यही भवेल, यो भवेल छ नि 5वटा, यो 5वटा भवेलमा यो का, यो हामी चाहिँ नेपालीमा कबाट सुरु गर्छौँ भने यहाँ चाहिँ आबाट, हाम्रो अबाट सुरु हुन्थ्यो आ भयो, यहाँ आ छ, आ छ। हाम्रो का कबाट सुरु हुन्थ्यो, यहाँ का छ भनेपछि यो काबाट सुरु भयो। जसरी भवेलहरू लेखिएको छ हामी त्यसरी नै यो कन्सोनेन्टलाई पनि त्यही अनुसार नै लेख्दै जान्छौँ। का, आकोमा कमा आ आयो का, कमा इ आयो कि, कमा उ आयो कु, कमा ए आयो के, कमा ओ आयो को है, यस्तो हुन्छ। त्यसपछि अर्को स छ सा, सा सी सु से सो। यो समा आ आयो सा, समा इ आयो सी, समा उ आयो सु, समा ए आयो से, समा ओ आयो सो। त्यस्तै ता, तमा आ आयो ता। अब यसमा चाहिँ ती हुँदैन, ती र तु हुँदैन है, यसमा चाहिँ ची र चु हुन्छ। किनभने जापानिजहरूले ती र तु भन्नलाई चाहिँ गाह्रो हुने भएर उनीहरूले चाहिँ ची र चु बनाएका छन्। त्यो भएर तामा चाहिँ यो ताको मलमा चाहिँ तापछि ची र चु हुन्छ। ताको तीको ठाउँमा च आउँछ, च इ ची, च उ चु। त्यसपछि फेरि त नि आयो, त ए ते, त ओ तो हुन्छ। त्यसपछि अर्को छ न, न आ ना, न, न इ नि, न उ नु, न ए नो, न ओ नो हुन्छ। अर्को छ हा, हमा आ हा, हमा इ हि, हमा फुमा। यसमा चाहिँ फेरि के हुन्छ भने हु नभइकन फु हुन्छ है, त्यही भएर मैले रातो राखिरहेको छु, फु हुन्छ है। यो तिनवटा चाहिँ के छ, यो हिरागानामा चाहिँ अपवादको रूपमा आएका छन्, यसलाई चाहिँ बुझिराखौँ। फमा उ फु, हमा ए हे, हमा ओ हो भयो है। त्यस्तै ममा आ मा, ममा इ मी, ममा उ मु, ममा ए मे र ममा ओ मो भएको छ। त्यस्तै या चाहिँ एमा आ या भयो। अब इ र इमा या, इमा र एमा चाहिँ हुँदैन है, यो या चाहिँ इ र एमा हुँदैन। यो चाहिँ इले नै अब यामा एमा चाहिँ इ लाएर इ नै अब यसको प्रोनाउन्सिएसन चाहिँ एउटै नै हुने भएर यो चाहिँ लेखिँदैन है। या यामा इ इ हुँदैन। अनि त्यसपछि यो एमा ए लाएर ए नै हुन्छ, त्यही भएर एउटै प्रोनाउन्सिएसन हुने भएर चाहिँ यो लेखिँदैन। यसमा चाहिँ तिनवटा मात्रै हुन्छ है, यामा एमा या या, एमा यु यो र एमा ओ ओ, यो तिनवटा मात्रै हुन्छ है। अर्को छ र, रमा आ रा, रिमा रमा इ री, रमा रु, रमा उ रु, रमा ए रे र रमा ओ रो हुन्छ। त्यस्तै वामा पनि दुईटा हुन्छ है, वामा ओमा आ आ वा र वामा ओ ओमा ओ, ओ हुन्छ है। त्यसपछि अर्को न, न हुन्छ है, न, न भनिन्छ है। आदि न मात्रै हुन्छ, यो आदि अक्षर चाहिँ एउटा मात्रै हुन्छ, न, न, न भनिन्छ है। अब यसमा तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने सुरुका अक्षरहरूलाई चाहिँ तपाईँले बुझ्नुभयो भने पछाडिका अक्षरहरू चाहिँ तपाईँले स्वत बुझ्नुहुनेछ, किनभने यो सबै भवेल अक्षरहरूको आधारमा चाहिँ आधारित रहेर सबै हिरागानाका अक्षरहरू बनेका छन्। तपाईँले यो आ इ उ ए ओ, आ इ उ ए ओ पाँचवटा अक्षर सम्झिन एकदम सजिलो छ। तपाईँले अब यो तलका अक्षरहरूलाई कसरी सम्झिने भने का सा ता ना हा माया रा ओ न यति सम्झिनु भयो भने यो अगाडिका सबै अक्षरहरू चाहिँ सम्झिनुहुनेछ। जस्तो का आयो भने का की कु के को, सा सी सु से सो, ता ची चु ते तो है। यो चाहिँ नबिर्सिनु होला, तामा चाहिँ ची र चु हुन्छ र ते तो भयो। अनि ना नि नु ने नो, हा हि फु है, यो हा फु पनि यो हि भन्दा फरक छ, त्यही भएर हा हि फु हे हो, मा मी मु मे मो, या यु यो, रा री रु रे रो, वा ओ न है, न हुन्छ। यसरी चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। यो अगाडिकोलाई चाहिँ का सा ता ना हा माया रा ओ न यो कुरा बुझ्नुभयो भने यसलाई चाहिँ घोक्नुहोस् है। का सा ता ना हा माया रा ओ न यो फर्मुला चाहिँ तपाईँले घोक्नुभयो भने सजिलो हुन्छ। यसलाई चाहिँ अगाडिको अक्षरहरूलाई बुझ्नुहोस्, यो हिरागानाको चाहिँ कन्सोनेन्ट साउन्ड भनेर बुझ्नुहोस्। कन्सोनेन्ट साउन्डलाई चाहिँ यो अगाडिकोलाई चाहिँ का सा ता ना हा माया रा ओ न भनेर बुझ्नुभयो भने यो पछाडि आउने सबै कुराहरू चाहिँ सजिलै बुझिन्छ। तामा चाहिँ ची र चु र हामा चाहिँ यो फु, यो कुरा चाहिँ ख्याल गर्नुहोस्। त्यसपछि तपाईँले अर्को छ कामा यो तेन तेन भन्छ, यो तेन तेन र तेन दुईटा मिलेर तेन तेन हुन्छ। कामा तेन तेन लायो भने गा हुन्छ, सामा तेन तेन लायो भने जा हुन्छ, तामा तेन तेन लाग्यो भने दा हुन्छ, हामा तेन तेन लाग्यो भने बा हुन्छ र यसलाई चाहिँ मारु भन्छ। यो सुन्ना जस्तो चाहिँ यो अक्षरमा जोडिएर आयो भने मारु हुन्छ, हामा मारु लाग्यो भने पा हुन्छ है। यति पाँचवटा चाहिँ है, 1 2 3 4 पाँचवटा चाहिँ यो तेन तेन र मारु लागेको चाहिँ बुझ्नुहोस्। अब यो बाँकी अक्षरहरूमा चाहिँ तेन तेन र मारु लाग्दैन है। 1 2 3 4मा मात्रै तेन तेन र मारु, मारु त एउटामा हामा मात्रै लाग्ने भयो, हामा मारु लाएर पा भन्छ है। यो कुरा ख्याल गर्नुभयो भने यो बाँकी यो गा जा दा बा र पाको पनि अरू यो कासा ताना हा माया रावणको जस्तै गरेर यसरी तपाईँहरूले यसको फर्म्याटिङ, यसको अक्षर बन्ने प्रक्रिया चाहिँ देख्न सक्नुहुन्छ है। गा जा दा बा पा है, गा गी गु गे गो, जा जी जु जे जो, दा दी दु दे दो, बा बी बु बे बो, पा पी पु पे पो है। यसरी चाहिँ यसको अक्षर प्रक्रियाहरू बनेको छ। यो भवेलको आधारमा चाहिँ यो यसको संरचनाहरू सबै कन्सोनेन्टको संरचनाहरू पनि बनेका छन्। अब अर्को छ तपाईँले यो कि सी ची नि हि मी री यो अक्षरहरूलाई चाहिँ यसमा चाहिँ आदि अक्षरहरू यसको आधारमा चाहिँ आदि अक्षरहरू बनेका हुन्छन्। जस्तो या यु यो, या यु यो, यो तिनवटा चाहिँ जस्तो किमा या लाग्यो भने क्या हुन्छ, किमा यु लाग्यो भने क्यु हुन्छ, किमा यो लाग्यो भने के हुन्छ, सीमा या लागे स्या हुन्छ, सीमा यु लागे स्यु, सीमा यो लागे स्यो, चीमा या लागे च्या, चीमा यु लागे च्यु, चीमा यो लागे च्यो है। यसरी नै सबै अक्षरहरू चाहिँ बनेका हुन्छन् है। तपाईँले देख्न सक्नुहुन्छ सबै अक्षरहरू चाहिँ आदि अक्षरहरू चाहिँ यसरी बनेका हुन्छन्। यो कि सी ची नि हि मी री यिनीहरूमा बाहेक अरूमा आदि अक्षरहरू बन्दैन है। यो ख्याल गर्नुभयो भने यो बाहेक अरू अक्षर यो अरू जस्तो तपाईँले अर्को हेर्नुहोस् गाजा दाबाना, यो गाजा दा बा ना पा, गाजा दा बा पा मा पनि यसरी नै आदि अक्षरहरू बन्छ। यो यी फर्ममा रहेका अक्षरमा, यी फर्ममा रहेका अक्षरहरूमा चाहिँ यो या यु यो लगाएपछि मात्र आदि अक्षरहरू बन्छन्। यो आ फर्ममा, उ फर्ममा, ए फर्ममा र ओ फर्ममा जति अक्षरहरू छन् यसमा चाहिँ यो या यु र यो लागेर आदि अक्षर बन्दैनन् है। यो कुरा बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। यो ई फर्ममा कि सी ची बी नि मी री हो, यो यसमा चाहिँ या यु र यो लाग्यो भने मात्र तपाईँको आदि अक्षरहरू बन्छन्। अब हामी यो अक्षरहरू चाहिँ अब यो हामीले नेपालीमा कसरी जापानीज भाषामा हिरागाना चाहिँ लेखिन्छ, कसरी बन्छ भन्ने कुराहरू चाहिँ हामीले नेपालीमा तपाईँहरूलाई देखाइसकेका छौँ र यो तपाईँले बुझिसक्नु पनि भयो होला। यो हेरिसके पछाडि चाहिँ अब यो बुझ्नुभयो भने यही संरचनाको आधारमा अब यो कसरी लेखिन्छ, जापानीज भाषामा चाहिँ कसरी लेखिन्छ भनेर हिरागानाहरू बुझ्नेछौँ र अर्को भिडियो नछुटाउनु होला। हस्, धन्यवाद।